यो भिडियो धेरैभन्दा धेरैले सेयर गरिदिनु होला। उहाँ बुबा यादव प्रसाद पौडेल, फेरि पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, उहाँ बुबाले आफ्नो घर, मेरो घर सिमरा हो भनेर बताउनु भएको छ। सिमरा पानी ट्याङ्कीमा म बस्छु भनेर उहाँले बताउनु भएको छ। सिमरा पानी ट्याङ्की निवासी उहाँ बुबा हिजो मकवानपुरमा फेला पर्नु भएको छ। अहिले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा हुनुहुन्छ। दर्शकवृन्द, हार्दिक स्वागत छ, म प्रदीप गौतम। दर्शक महानुभावहरू, यो भिडियो सबैले सेयर गरिदिनु होला। तुरुन्तै यो भिडियो परिवारका सदस्यहरूमाझ पुगोस्। अहिले भर्खरै जिल्ला प्रहरी कार्यालय मकवानपुरमा बारा सिमरा घर बताउने एकजना आदरणीय बुबा फेला पर्नु भएको जानकारी मैले प्राप्त गरेको छु। केही समय अघि मात्रै उहाँ बुबा, अहिले मैले स्क्रिनमा फोटो देखाइरहेको छु, झन्डै 60-70 वर्षको उमेरको देखिनुहुने उहाँ बुबा यादव प्रसाद पौडेल भनेर उहाँले नाम बताउनु भएको छ र उहाँले आफ्नो घर सिमरा भएको बताउनु भएको छ। यादव प्रसाद पौडेल बुबा झन्डै 60-70 वर्षको उमेरको हुनुहुन्छ। उहाँ हिजो राति मकवानपुरमा फेला पर्नु भएको छ र अहिले उहाँ जिल्ला प्रहरी कार्यालय मकवानपुरमा हुनुहुन्छ। यदि तपाईँ मध्ये कसैले उहाँ बुबालाई देख्नु भएको छ, तपाईँ मध्ये कसैको परिवारको सदस्य हुनुहुन्छ भने कृपया हामीले यहाँ स्क्रिनमा नम्बर देखाइरहेका छौँ, तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ वा जिल्ला प्रहरी कार्यालय मकवानपुरमा सम्पर्क गर्न सक्नुहुनेछ। यो भिडियो धेरैभन्दा धेरैले सेयर गरिदिनु होला। उहाँ बुबा यादव प्रसाद पौडेल, फेरि पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, उहाँ बुबाले आफ्नो घर, मेरो घर सिमरा हो भनेर बताउनु भएको छ। सिमरा पानी ट्याङ्कीमा म बस्छु भनेर उहाँले बताउनु भएको छ। सिमरा पानी ट्याङ्की निवासी उहाँ बुबा हिजो मकवानपुरमा फेला पर्नु भएको छ। अहिले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा हुनुहुन्छ। हामीले केही समय अघि जिल्ला प्रहरी कार्यालय मकवानपुरमा केही बेर अघि मात्र कुराकानी गरेका थियौँ। उहाँ यादव प्रसाद पौडेल बुबा अहिले जिल्ला प्रहरी कार्यालय मकवानपुरमै हुनुहुन्छ। त्यसकारण परिवारका सदस्यहरू खोजी कार्यमा हुनुहुन्छ होला, चिन्तामा हुनुहुन्छ होला, पीडामा हुनुहुन्छ होला। आफ्नो परिवारको सदस्य हराएका कारणले गर्दा, उहाँ फेला पर्नु भएका कारणले पनि यो भिडियो, यो सन्देश उहाँको परिवारसम्म पुगोस्, परिवारका सदस्यहरूलाई सबैले जानकारी गराइदिनु होला। बुबाको खोजी कार्यको निम्ति सबैजना हुनुहुन्थ्यो, अहिले बुबा फेला पर्नु भएको छ। परिवारका सदस्यहरूलाई यो भिडियो पुगोस्, परिवारका सदस्यहरूसम्म यो जानकारी पुगोस्। त्यसकारण पनि हामीले यो भिडियो सामग्री तयार गरिरहेका छौँ। हामीले स्क्रिनमा नम्बर पनि राखिरहेका छौँ हाम्रो, तपाईँले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ वा सिधै जिल्ला प्रहरी कार्यालय मकवानपुरलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। बुबाको परिवारका सदस्यहरूको खोजी कार्यको निम्ति यो भिडियो सबैले सक्दो सेयर गरिदिनु होला, म विनम्र अनुरोध गर्न चाहन्छु। बुबा अहिले मकवानपुरमा हुनुहुन्छ। हामीले केही समय अघि मकवानपुर जिल्ला प्रहरी कार्यालय मकवानपुरमा पनि कुराकानी गरेका थियौँ। खासमा बुबा सिमराबाट काठमाडौँको लागि जाने तयारी गरिरहनु भएको थियो, तर एक्कासी मकवानपुरमा हिजो खै कसरी फेला पर्नुभयो। उहाँलाई हिजो त्यहाँका स्थानीय केही समाजसेवी व्यक्तित्वहरूले उद्धार गरेर जिल्ला प्रहरी कार्यालय मकवानपुरसम्म पुर्याउनु भएको छ। हामी मनकारी ती व्यक्तित्वहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ जसले उद्धार गरिदिनु भयो बुबाको। अहिले मकवानपुरमा हुनुहुने बुबालाई छिटोभन्दा छिटो परिवारको सम्पर्कमा पुर्याउनु पर्नेछ, परिवारसम्म बुझाउनु पर्नेछ। त्यसकारण सबैले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, म विनम्र अनुरोध गर्न चाहन्छु।